आयोग अनि अब नागरिकहरूको पनि सपोर्ट हुनैपर्छ हैन। अब यो नागरिकहरूलाई नै सपोर्ट गरेर जनताहरूलाई नै एकमुष्ट बनाएर ल्याएर त्यो सम्हाल्न सकिएन भने त चुनाव हुने स्थिति छैन। अर्को कुरा जेनजीहरूको मागको सम्बोधन पनि गर्नुपर्छ हैन। जेनजीहरूको मागको सम्बोधन नगरी विपरीत तरिकाले आफ्नै सोचले लादेर काम गरियो भने फेरि पनि त्यस्तो आन्दोलन हुन सक्छ।
लिएको माग तपाईँको सबै पार्टीहरू मिलेर एक आपसमा सबैले राम्रोसँग राम्रो राम्रो माहौल बनाएर चाहिँ गरिदियो भने त सबै कुरो एउटा यसलाई सम्पन्न हुनलाई त केही गाह्रै छैन नि, तर मिल्नु पर्यो। यहाँ एकले अर्काको विरोध गरेर एउटाले अर्कालाई चाहिँ यो गर्छु ऊ गर्छु भनेर देशमा यो अस्थिरता ल्याएर अराजकपन फैलाएर त यसमा यो अब यो सरकारले पनि केही गर्न सक्दैन नि। यसमा त सरकारले के गर्ने? हिजो सुशीला कार्कीले भन्नु, प्रधानमन्त्रीले भन्नुभएकै थियो त, 5 दिन हामीले पुरै यो तपाईँको यो भ्रष्टाचार चाहिँ तपाईँको हामी निर्मूल गर्छौँ भनेर गर्नुभयो त उहाँले सक्नु भएन नि। तर कस्तो नि, जुन कुर्सीमा उहाँ बस्नु भएको छ नि, हिजोको दिन अरू पनि बसेको थिए, तर बाहिर बसेर बोल्नु र त्यहाँ बसेर बोल्नुमा त धेरै होइन, यसमा धेरै कुराको फरक छ नि त।
सम्पन्न गर्न चाहिँ यो प्रत्यक्ष प्रधानमन्त्रीको प्रावधान मिलाएपछि मात्रै यो सम्पन्न हुँदा चाहिँ राम्रो हुन्छ। अब यो बिचमा त गन्डगोल हुन्छ, यसलाई राम्ररी सम्पन्न गर्न चाहिँ जेनजीहरूसँग पनि सल्लाह लिनुपर्छ। अब पुराना दल त काम लाग्दैनन्, तर अब जबसम्म संविधान संशोधन नगरी अलिक अप्ठ्यारै जस्तो लाग्छ मलाई, अप्ठ्यारो जस्तो लाग्छ। किनभने चुनावमा मान्छे आस्था त छ, चुनावमा त भाग लिन खोज्छन्, तर अब पहिलेकै जस्तो चुनाव भयो भने त फेरि भ्रष्टाचार मौलाउँछ। त्यसकारण प्रत्यक्ष कार्यकारिणीको टुङ्गो गरेर चाहिँ चुनाव भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब तोकिएको समयमा चुनाव सम्पन्न हुनको लागि सरकार पक्षको भूमिका नै मुख्य रहन्छ एक नम्बरमा। अब त्यसमा संलग्न सबै प्रशासनदेखि लिएर र त्यसमा सबै नेपाली जनताको पनि सक्रिय सहभागिता र सकारात्मक भूमिका रह्यो भने मात्रै चुनाव सम्भव छ। अब जेनजी आन्दोलन पछिको बनेको जुन सरकारले चुनावलाई नै प्रमुख प्राथमिकता दिँदै चुनावबाटै त्यसको समाधान हो भन्ने खालको एउटा बुझाइ लिएर जुन चुनावको मिति घोषणा गरेको छ, त्यस समयमा सम्पन्न हुन र शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न हुनको लागि धेरै ठुला चुनौतीहरू त छन् पक्कै पनि। त्यति सहजै त देखिँदैन, हामी सामान्य जनताले यसो हेर्दाखेरि त्यति सहज त छैन। तैपनि अब सबैको सकारात्मक सोच रह्यो भने र देशलाई निकास दिनुपर्छ भन्ने भावना रह्यो भने सम्भव हुन सक्छ।